नमस्कार, म दीर्घराज जोशी। आज हामी एक फरक संवाद लिएर आएका छौँ। विशेष गरेर जब अहिले हाम्रा पढे लेखेका युवाहरू धेरै बाहिर छौँ भन्छौँ, सयौँको सङ्ख्यामा विद्यावारिधि गरेर त्यस पछाडिको थप अध्ययन अनुसन्धान र विश्वका विभिन्न विश्वविद्यालयमा प्राध्यापकको रूपमा पनि जीवन बिताएका थुप्रो छन् र बाहिर पढेर नेपाल फर्किएर विगत एक दशकदेखि नेपालमै अनुसन्धानको जग बसालिरहनुभएका, बाहिरका फन्डिङहरू ल्याएर नेपालमै काम गरिरहनुभएका एकजना वैज्ञानिक डाक्टर बसन्त गिरीसँग आज हामी संवाद गर्छौँ। बसन्त सर, हजुरलाई स्वागत छ।
नमस्ते दीर्घजी, नमस्ते। Thank you so much.
हामीले धन्यवाद। योभन्दा अगाडि तपाईँहरू जो कोही सुन्दै हुनुहुन्छ तपाईँहरूलाई जानकारी रहोस्, किनकि यो एपिसोडमा हामी धेरै कुरा जोड्न नसक्यो भएन, उहाँको संवाद चाहिँ फेरि हामी कनेक्ट गर्न सजिलो हुन्छ। आजभन्दा 2 वर्ष अगाडि 2022 जनवरी 30 हामीले आइतबारका दिनै, आजका पनि आइतबार छ मेरो यहाँ त, आइतबारकै दिन हामीले सनसिकको 25औँ एपिसोड, जति बेला म सनसिकको कार्य हेर्दै थिएँ त्यो बेलामा सनसिक कमन फोरम हामीले चलाएको थियौँ, त्यो बेलाको 25औँ एपिसोडको अतिथि उहाँ हुनुहुन्थ्यो। उहाँले बढी फोकस केमा गर्नुभएको थियो भन्दा इनोभेसन इनिसिएटिभ इन नेपाल अथवा आफ्नो institute Kathmandu institute of applied साइन्समा भनेर पछि उहाँले मोडिफाई गरेर प्रेजेन्ट गर्नुभएको थियो। त्यो बेलामा डिटेल केही डिस्कसन गर्नुभएको थियो, टेक्निकल कुराहरू, हर्डल अन्य कुरा सहित। र त्यो बेला डिस्कसनमा अरू सिनियरहरू पनि उपस्थित हुनुहुन्थ्यो, त्यसले गर्दा त्यो डिस्कसन पुरै 1 घन्टा बढीको डिस्कसन तपाईँहरूले हेर्न सक्नुहुन्छ, अहिले पनि युट्युबमा छ, सनसिकको युट्युब च्यानलमा। एकचोटि म छोटो उहाँको परिचय गराउँछु। उहाँले चाहिँ मास्टर डिग्री चाहिँ ओरेगन स्टेट युनिभर्सिटीबाट युएसबाट एनालाइटिकल केमिस्ट्रीमा गर्नुभयो र अर्को मास्टर चाहिँ नेपालबाट आउँदा त्रिभुवन विश्वविद्यालयबाट फिजिकल केमिस्ट्रीमा मास्टर डिग्री गर्नुभयो। पिएचडी चाहिँ उहाँको एलाइजा टेक्निक र त्यसका एप्लिकेसनसँगको सेरोफेरोमा रहेर अन्य एनालाइटिकल टुलहरू डेभलप गर्नेमा केन्द्रित रह्यो। युनिभर्सिटी अफ वेमिङबाट उहाँले पिएचडी गर्नुभयो 2013मा र 7 महिना जति चाहिँ नास्टमा रिसर्च फेलो रहेर नेपालमा काम गर्नुभयो र त्यस पछाडि चाहिँ आफैले as a Kathmandu institute of applied science भनेर दर्ता गर्नुभयो र कार्य सुरु गर्नुभयो। अहिले उहाँ त्यसको अध्यक्ष तथा सिनियर साइन्टिस्ट हुनुहुन्छ। विगत 10 वर्षदेखि त्यो इन्स्टिच्युटको सञ्चालनमा हुनुहुन्छ। सँगसँगै उहाँले एउटा कम्पनी चलाउनु भएको छ, रिज लाइन कम्पनी भनेर, विगत 7 वर्षदेखि। यो एउटा हाइड्रो पावर कम्पनी हो, चिपे रिभर गोर्खा जिल्लामा छ। राम्रो सञ्चालन भइरहेको स्थिति देखिन्छ मैले वेबसाइट हेर्दा, त्यो बारेमा पनि आज संवाद गरौँला। र यति ब्रिफ उहाँको परिचय जोडिरहँदा केही आजका सुन्ने श्रोताहरूका लागि हामीले आज भन्यौँ नेपालमा रिसर्च ल्याब स्क्र्याचबाट एउटा भर्खर पिएचडी गरेको क्यान्डिडेटले नेपाल फर्किन चाहन्छ, ल्याब सेटअप गर्न चाहन्छ भने उसले दर्ता प्रक्रियादेखि फन्डिङदेखि के के चाहिन्छ, इन्स्ट्रुमेन्टहरू कसरी खरिद हुन्छन्, ट्याक्स एक्जिम्सनका रोलहरू के छन्, सबै कुराहरू आज उहाँको अनुभवबाट हामी समेट्ने हुँदा त्योमा विषयवस्तु केन्द्रित हुनेछ। हजुरको परिचयमा मैले केही छुटाएको भए एड गरिदिनु न बसन्त सर।
होइन, ठिक छ। I think that's good enough for now.
र उहाँले एकचोटि स्मरण रहोस्, उहाँले विभिन्न विश्वका थुप्रो देशहरू भ्रमण गर्ने, नेपाललाई चिनाउने, नेपालमा गरेको साइन्सलाई विश्वमा चिनाउने काम गर्नुभएको छ। विशेष गरेर उहाँले चाहिँ नेपाल जहाँ चाहिँ के भन्छ लेबर कस्ट पनि लो छ अनि इन्स्ट्रुमेन्टहरू केही रिसोर्स जेनेरेट गरेर अनि साइन्टिफिक टेक्नोलोजी डेभलप गरेर, त्यही भएर डेडिकेटेड रूपमा लो कस्टमा रिलायबल र मोस्ट सेन्सिटिभ चाहिँ एनालिटिकल डिभाइसहरू कसरी डेभलप गर्न सकिन्छ भन्नेमा उहाँको ओभरअल रिसर्च केन्द्रित छ। कतिपय उहाँका रिसर्चहरू यो के अरे ह्युमेन दिशाका स्याम्पलहरूमा अथवा वाटरका कन्टामिनेसनमा के छन् भनेर हेर्नका लागि एनालिटिकल टुलहरू डेभलप गर्नुभएको छ, मोबाइलको क्यामेरासँगै फिक्स गर्ने। ती नेपालका नेसनल मिडियाहरूले पनि त्यसलाई रिपोर्टिङ गरेका छन्। उहाँहरूले प्रेस मिट पनि गरिरहनु भन्छ, साइन्टिफिक प्रेस मिट जस्तो, त्यो चाहिँ राम्रो पाटो छ। अब हामी प्रवेश गरौँ मूल कुरामा। उहाँले मलाई एउटा कुरा सोध्न मन लाग्यो नि हजुरसँग, नेपालमा गएर मैले अनुसन्धान गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले मास्टर डिग्री ओरेगनमा गर्दा भयो या पिएचडी गरिसके पछाडि चाहिँ नेपाल गइसकेपछि मात्र सोच आएको, नास्टमा 7-8 महिना बिताएपछि?
Thank you दीर्घजी है। अब नेपाल फर्किने भन्ने चाहिँ मेरो पहिलेदेखिकै सोचाइ थियो। तर अब सोचाइ अमेरिकामा पिएचडी गर्दै गर्दाखेरि के थियो भने अब पिएचडी सिद्धिएपछि नेपाल जान्छु, केही न केही काम त कसो नपाइएला भन्ने थियो। अनि मेरो खास इन्ट्रेस्ट चाहिँ युनिभर्सिटीमा पढाउने थियो। अनि अब अरूहरूले चाहिँ जस्तो पिएचडी सिद्धाउनुभन्दा अगाडि नै जब चाहिँ लाइन अप गरेर अनि त्यसपछि पिएचडी डिफेन्स गर्ने अनि त्यसपछि जब सुरु गर्ने चलन हुन्छ युएसतिर।
नेपाल फर्किने पनि कति साथीहरू त्यस्तो हुन्छ, तर मेरो चाहिँ त्यस्तो थिएन। नेपालमा जब थिएन, तर पिएचडी सिद्धाएपछि म नेपाल फर्किएँ। अनि नेपाल फर्किएर केही समय चाहिँ युनिभर्सिटीहरू भिजिट गर्ने, के छ त्यहाँ होइन, जागिर पाइन्छ कि पाइँदैन, ल न जागिर दिनु पर्यो भन्ने हिसाबले एक राउन्ड चाहिँ त्यसरी भेटघाट गरियो। अनि त्यति बेला चाहिँ नास्टले चाहिँ रिसर्च फेलो भनेर चाहिँ कल एनाउन्स गरेको रहेछ। ठ्याक्कै टाइम मिलेको हुनाले मैले पनि एप्लाई गरेँ र तर त्यहाँ सेलेक्ट भएँ।
हजुर।
त्यति बेलासम्म चाहिँ अब यो छुट्टै इन्डिपेन्डेन्ट रिसर्च इन्स्टिट्युट खोल्ने भन्ने कुरा चाहिँ सोचेको थिएन खास। तर अब नास्टमा चाहिँ 2-4 महिना बिताउँदै गर्दाखेरि त्यति बेलाको समय कस्तो थियो भने तपाईँको चाहिँ लोड सेडिङ हुन्थ्यो है,
हो।
12-15 घन्टै लोड सेडिङ हुन्थ्यो। अनि त्यो हिसाबले कहिलेकाहीँ चाहिँ हामी अब बत्ती हुन्थेन, अनि त्यसपछि हाजिर गऱ्यो, अनि त्यसपछि घाम ताप्यो, गफ गऱ्यो, चिया खायो होइन। हाम्रो ग्रुप चाहिँ कस्तो थियो भने अब रिसर्च फेलोहरूको ग्रुप चाहिँ जसरी म काम सुरु गरेँ त्यस्तै अरू चाहिँ हामी I think 10-12 जना फ्रेस पिएचडी सिद्धाएको, प्रायः सबै विदेशबाटै, अनि त्यसपछि नेपाल फर्किएर नास्टमा चाहिँ रिसर्च फेलो सुरु गरेको साथीहरू थियौँ। बिस्तारै हामीलाई के रियलाइज भयो भने अनि त्यसपछि आफूले गर्न खोजेको काम जुन चाहिँ प्रपोज गरेको थियो, त्यो प्रपोज गरेको काम अब कति जस्तो अब ल्याब बेस्ड काम हो भने त अब इक्विपमेन्टहरू चाहियो, केमिकल्सहरू चाहियो, त्यो अर्डर गर्यो होइन, त्यो गर्नलाई पनि लामो समय
हो।
लाग्थ्यो। अनि त्यो भइसकेपछि चाहिँ अब हामी अब के हो त हाम्रो चाहिँ भविष्य चाहिँ के यस्तै चिया खाएर गफ गरेर त अब हुँदैन, अनि के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अब कति चाहिँ सरकारी अफिसहरू अथवा अरूहरूको चाहिँ भर परेर ल न जागिर दियो भनेर भन्ने होइन, किन हामी आफै सुरु नगर्ने, आफूले भनेको जस्तो चाहिँ इन्स्टिट्युट बनाउनलाई त आफूले सुरु गर्नु पर्यो भन्ने हिसाबले चाहिँ हामी 13-14 जना साथीहरू त्यहाँ नास्टमै भएको, हामी I think more than 50% चाहिँ नास्टमै भएको थियौँ।
हो। त्यहीँ नास्टकै फेलोहरू।
अनि बाँकी चाहिँ अरू ठाउँमा इन्गेज हुनुहुन्थ्यो, कोही साथीहरूको त्यस्तो इन्गेजमेन्ट पनि थिएन किनभने भर्खर विदेशबाट फर्किनु भएको थियो। अनि त्यो हिसाबले त्यसरी चाहिँ हामीले खास चाहिँ यो Kathmandu Institute of Applied Sciences चाहिँ एज अ रिसर्च गर्ने संस्थाको रूपमा, तर अब यो चाहिँ काम चाहिँ एकाडेमिक रिसर्च गर्ने हो, तर युनिभर्सिटी होइन, डिग्री ग्रान्टिङ इन्स्टिट्युसन होइन, तर अरू हिसाबले चाहिँ रिसर्च गर्ने, स्टुडेन्टलाई ट्रेनिङ दिने, सेमिनारहरू चलाउनेदेखि लिएर अरू चाहिँ अब सबै युनिभर्सिटीहरूले गर्ने काम चाहिँ हामी गर्छौँ। खालि हामीले चाहिँ आफै डिग्री दिन चाहिँ सक्दैनौँ र रेगुलर क्लासहरू हामी रन गर्दैनौँ, कहिलेकाहीँ सर्ट कोर्सहरू रन गर्छौँ, ट्रेनिङहरू त्यस्तो खालको। अनि इन्डिपेन्डेन्ट संस्था चाहिँ त्यसरी हामीले चाहिँ यो Kathmandu Institute of Applied Sciences चाहिँ सुरु गरेको हो। त्यो नास्ट सुरु गर्नुभन्दा अगाडि चाहिँ यसको बारेमा सोचाइ थिएन खासै भनौँ।
भनेपछि अब त्यो संस्था कसरी अब सुरु भयो त स्क्र्याचबाट? तपाईँहरूले टिम बनाउनु भयो, सल्लाह गर्नुभयो, अनि त्यो दर्ता कहाँ भयो, कसरी गर्नुभयो, यो प्रक्रिया बताइदिनु न।
अब यसमा नेपालमा संस्था दर्ता गर्ने चाहिँ दुईटा तरिका छ होइन। एउटा चाहिँ नन गभर्मेन्ट अर्गनाइजेसन भन्छ, गैर सरकारी संस्था, अब सामान्य भाषामा भन्दाखेरि एनजिओ भन्ने छ होइन। त्यो चाहिँ त्यति बेला चाहिँ अब जिल्ला प्रशासन कार्यालयमा सिडिओ अफिसमा दर्ता गर्ने हो यो संस्था चाहिँ। त त्यसको लागि अरू प्रक्रियाहरू पनि पुरा गर्नुपर्छ। अनि अर्को दर्ता गर्ने मेथड चाहिँ एज अ कम्पनीको रूपमा चाहिँ कम्पनी रजिस्ट्रारको अफिसमा चाहिँ दर्ता गर्ने हुन्छ। नेपालमा दुई तरिकाले चाहिँ संस्था दर्ता हुन्छ। अब हामीले दर्ता गरेको चाहिँ as a NGO, non government organization, त्यो चाहिँ सिडिओ कार्यालयमा दर्ता हुन्छ। त्यति बेला I think के अरे अर्को अहिले जिल्ला समन्वय समिति भन्छ, त्यति बेला अर्को के के अफिस हुन्थ्यो फेरि, जिल्ला विकास समिति समथिङ के हो, त्यहाँ पनि गर्नु पर्थ्यो।
जिल्ला प्रशासन कार्यालय।
जिल्ला प्रशासन त सिडिओ अफिस भयो, त्यो सँगसँगै त्यो फाइनल रजिस्ट्रेसन चाहिँ उसले गर्ने हो, तर you need recommendation from for example अब नगरपालिका, त्यसपछि वडा।
पहिले त स्थानीय सरकारबाट लिनुपर्छ भन्थ्यो रिकमेन्डेसन दर्ता गर्न।
अहिले पनि त्यही हो, चेन्ज भएको छैन।
ए
पहिले पनि त्यही स्थानीय सरकारबाटै पहिला लिने, त्यसपछि चाहिँ फाइनली चाहिँ दर्ता प्रमाणपत्र चाहिँ सिडिओ अफिसले दिने हो।
हो।
अनि त्यसरी दर्ता गऱ्यौँ। अनि त्यसपछि सँगसँगै चाहिँ अब यो विदेशबाट चाहिँ फन्डिङ आउने हिसाबले हामीले चाहिँ सञ्चालन गर्न खोजेको हुनाले यो चाहिँ समाज कल्याण परिषद भन्ने अर्को संस्था छ नेपालमा। अनि त्यो समाज कल्याण परिषदमा पनि आबद्ध हुनुपर्छ त्यहाँ।
हो हो।
उसले चाहिँ खासमा चाहिँ रेगुलेट चाहिँ उसले गर्छ खास। त्यसरी सुरु गरेको हो। अब यो कम्पनी रजिस्ट्रारको अफिसमा चाहिँ त्यहाँ पनि दुई तिनवटा अप्सन हुन्छ। एउटा चाहिँ प्राइभेट कम्पनी भयो। प्राइभेट कम्पनी पनि जनरली प्राइभेट कम्पनी भन्यो भने फर प्रफिट मेकिङ भन्छ होइन। अनि अर्को चाहिँ पब्लिक कम्पनी भयो।
पब्लिकली।
पब्लिक कम्पनी भनेको चाहिँ अब धेरैजना चाहिँ सेयर होल्डर भयो भने पब्लिक कम्पनी भयो। आजभोलि I think more than 100 share होल्डर्सहरू भयो भने पब्लिक कम्पनी हुन्छ, तर त्योभन्दा थोरै पनि गर्नु मिल्छ मिल्ने चाहिँ। अनि प्राइभेट र पब्लिक यो भयो। यो अहिले यो दुइटा भनेको चाहिँ they are for making profit. अनि अर्को एउटा अप्सन पनि हुन्छ, प्रफिट not distributing company. दर्ता चाहिँ कम्पनी रजिस्ट्रारको अफिसमा ओसिआर भन्छ, त्यहाँ नै दर्ता गर्ने हो, तर as a profit not distributing company. So यो अप्सनहरू चाहिँ यो छ होइन। अब हामी जस्तो रिसर्च गर्ने अर्गनाइजेसनहरू नेपालमा कि चाहिँ एनजिओको रूपमा दर्ता छन्, अनि कि चाहिँ प्रफिट not distributing कम्पनीको रूपमा दर्ता छन्।
अब यो दुईटाको भिन्नता कसैले हेर्न खोज्यो बेनिफिटका हिसाबले भने कुन चाहिँ फरक भयो? केही फरक छैन? किन मान्छेले सेलेक्ट गर्छन् त्यो अप्सन चाहिँ तपाईँले दिएको मध्येको?
आजभोलि चाहिँ अब यो not profit distributing कम्पनीको रूपमा दर्ता गर्ने चाहिँ अलि चलन चाहिँ बढेको छ होइन।
हजुर।
त्यो चलन किन बढ्यो भने यो बेला बेलामा चाहिँ सरकारले अब एक त अब यो एनजिओ भन्दाखेरि मान्छेको एक किसिमको चाहिँ सर्वसाधारणमा चाहिँ आम जनतामा एक किसिमको नेगेटिभ पनि छ होइन। अनि बिच बिचमा चाहिँ सरकारहरूले चाहिँ अब यो एनजिओहरूलाई चाहिँ अलिकति टाइट गर्ने, त्यसपछि चाहिँ अनावश्यक चाहिँ दुःख दिने, अब बाहिरबाट फन्डिङ ल्याउन खोज्नुभयो भने गाह्रो हुने किसिमको चाहिँ यो के हुन्छ भन्ने हल्लाहरू पनि चलिरहन्छ बेला बेलामा। अनि त्यसपछि यो अर्को समाज कल्याण परिषद भन्ने छ, त्यहाँबाट चाहिँ हरेक फन्डिङको तपाईँको $1 पनि विदेशबाट आयो भने you need approval त्यहाँबाट लिनुपर्छ। अनि त्यो चाहिँ अब प्रक्रिया चाहिँ एकदम झन्झटिलो प्रक्रिया। अनि त्यसपछि चाहिँ पहिला चाहिँ एप्रुभल लिनु पर्यो, पछि चाहिँ त्यो पैसा खर्च गरिसकेपछि त्यसको चाहिँ अनुगमन र मूल्याङ्कन गराउनु पर्यो होइन। अनि समाज कल्याण परिषद फेरि अब यो ट्रेडिसनल एनजिओहरू जुन चाहिँ सर्भिस प्रोभाइड गर्ने, अब चाहिँ रिलिफ मेटेरियल बाँड्नेदेखि लिएर कुखुरा बाख्रा बाँड्ने त्यस्तो खालको काममा चाहिँ उहाँहरूले गरिराखेको। अब हाम्रो जस्तो रिसर्च गर्ने, त्यो रिसर्चको कामको चाहिँ एप्रुभल दिने, त्यसको चाहिँ मूल्याङ्कन गर्ने चाहिँ अब त्यहाँ एक्सपर्टिज पनि नभएको हुनाले चाहिँ अब हामीलाई चाहिँ अलिक झन्झटिलो लाग्छ। त्यो हुनाले आजभोलि धेरै साथीहरू चाहिँ not profit
त्यसो भए तपाईँ आफै पनि यता यो प्रफिट not distributing company मोडेलमा सिफ्ट भइसक्यो हो कि कस्तो छ त अहिले?
होइन, हामी त एनजिओमै छौँ, त्यो सिफ्ट हुन त मिलेन, फेरि सार्ने भन्ने चाहिँ मिलेन, कि त फेरि नयाँ कम्पनी सुरु गर्नु पर्यो होइन, त्यो पुरानो
ए अनि मैले सुनेको जस्तै मानौ बाहिरबाट 1 करोड कहीँबाट स्रोत जुट्दैछ यहाँबाट भने, बाहिरबाट आउँदैछ भने समाज कल्याण परिषदबाट पहिला त्यो पैसा ल्याउनका लागि स्वीकृति पत्र लिन पर्यो होइन?
स्वीकृति लिनु पर्यो,
अनि उनीहरूले त्यो पैसा पठाइसकेपछि अनि त्यो पैसाको सर्टेन पैसा समथिङ त्यो प्रोसेस चार्ज केही तिर्नुपर्छ त्यहाँ?
तिर्नुपर्छ। अब त्यो चाहिँ depending on the amount of money, अनि तिनीहरूको चाहिँ अब यतिदेखि यतिसम्मको लागि चाहिँ यति पैसा, यतिदेखि यतिसम्मको लागि चाहिँ यति पैसा भन्ने त्यो एप्रुभल प्लस अनुगमन मूल्याङ्कनको लागि चाहिँ उनीहरूले फी लिन्छन्, त्यो चाहिँ फी तिर्नुपर्छ।
कहाँबाट तिर्नुपर्छ त त्यो फन्ड आएकै फन्डिङ बजेटबाट पैसा तिर्ने?
त्यो आएकैबाट तिर्ने त हो, अब अन्त कहाँबाट तिर्नु, अरू त स्रोत हुँदैन तपाईँको त होइन।
ए
अब तपाईँले जस्तो
भनेको जो त्यो म फन्डिङ गर्ने दाता हो उसले पनि क्वेसन सोध्दैन यो अनुगमन मूल्याङ्कनमा हाम्रो पैसा खर्च गर्यो भनेर?
अब कति प्रपोजल हाल्दाखेरि चाहिँ तपाईँले अब त्यो शीर्षकमा पनि अब होइन यो एप्रुभल लिनलाई पैसा चाहिन्छ भनेर राख्न मिल्ने भयो, त्यो राख्ने कुरा पनि भयो, नत्र चाहिँ अब अरू मिलाएर गर्नु पऱ्यो, त्यही हो। सो यो बेसिकली रिबजेट गर्नुपर्छ।
भनेको जे होस् अबका दिनमा जो दर्ता गर्न चाहन्छन् उनीहरूले प्रोफिट not distributing company भयो भने यसले चाहिँ ट्याक्स एक्जिम्सन बेनिफिट पाउँछ कि पाउँदैन त? जस्तै तपाईँले यो के अरे आन्तरिक राजस्व कार्यालयमा लिएर कर छुट बिना प्रमाणपत्र के लिन्छन् नि एनजिओ चलाउनेहरूले?
ट्याक्स एक्जाम बेनिफिट पाउँछ, त्यो लिन मिल्छ। प्रफिट not distributing कम्पनीले पनि लिन मिल्छ ट्याक्स एक्जाम चाहिँ।
ए, अनि तपाईँहरूले जस्तै त्यो हजुर।
अब त्यसमा पनि कन्फ्युजन छ कति कुराहरू होइन। जस्तो अब ओसिआरमा दर्ता गरे पनि अब समाज कल्याण परिषदको चाहिँ स्वीकृति लिनुपर्छ, उनीहरूको एप्रुभल लिनुपर्छ भन्ने पनि छ, तर लिनु पर्दैन भन्ने पनि छ। अब यो त्यो चाहिँ कन्फ्युजिङ छ, तर अब मेरो विचारमा नलिकन चाहिँ चलिराखेको संस्थाहरू छन्।
ए ल, अब मानौँ हामीले फर्क्यौँ, नेपालको कानुन प्रयोग गऱ्यौँ, एनजिओ मोडेलमा अथवा ओसिआरमा गएर यो प्रोफिट not distributing कम्पनीको मोडेलमा हामीले दर्ता भएर सुरु गऱ्यौँ काम। अब त्यो फन्डिङ चाहिँ सेयर होल्डरहरू एनजिओमा पनि हुन्छन्, यसमा पनि हुन्छन्, दुइटै सेयर होल्डर बस्न मिल्छ होइन लगानी गर्दा त?
होइन, एनजिओमा चाहिँ सेयर होल्डर भन्ने हुँदैन होइन। सेयर होल्डर त्यहाँ हुन्छ जहाँ चाहिँ लगानी हुन्छ। एनजिओमा चाहिँ लगानी भन्ने हुँदैन, एनजिओ चाहिँ लगानी होइन त्यो। एनजिओमा चाहिँ सदस्य हुने भयो।
अनि तपाईँले ल्याएको रिसोर्स लगानीको रूपमा त्यहाँ इन्भेस्ट त भइरहेछ नि त्यहाँ तपाईँले एनजिओ।
होइन, त्यो that is not investment, त्यो चाहिँ ग्रान्ट भयो होइन। ग्रान्ट भनेको चाहिँ तपाईँले जे काम गर्ने भनेर चाहिँ भन्नुभएको छ त्यो काम गर्नको लागि आएको चाहिँ फन्डिङ भयो, त्यो चाहिँ इन्भेस्टमेन्ट भएन त्यो।
त्यसो भए यो जस्तै प्रोफिट not distributing कम्पनीले पनि विदेशी प्रोजेक्टहरूमा एप्लाई गर्न पायो कि पाएन त? रेस्ट्रिक्सन त हुँदैन जस्तै यो एकाडेमिक रिसर्चका लागि?
पायो होइन, एप्लाई गर्नु त जसले पनि पायो, तर अब कतिपय फन्डिङ एजेन्सीहरूको उनीहरूको रिक्वायरमेन्ट हुन्छ नि। जस्तो कतिले चाहिँ अब एनजिओ टाइपको अर्गनाइजेसनलाई फन्डिङ गर्ने भन्ने हुनसक्छ कुनै फन्डिङ एजेन्सीको होइन। कतिले चाहिँ अब यो प्रफिट डिस्ट्रिब्युट नगर्ने खालको जस्तो खालको संस्था भए पनि हुन्छ भन्ने पनि हुनसक्छ होइन। कतिले अब प्राइभेट कम्पनीलाई पनि फन्डिङ एप्लाई गर्न दिने खालको पनि हुन्छ होइन। That's from the funding agency side, त्यो चाहिँ यता रिसिभ गर्नेको साइडबाट भएन त्यो चाहिँ।
त्यसो भए अब कम्पनी दर्ता भइसके पछाडि तपाईँहरूले भवन भाडामा लिनुभयो, सुरु गर्नुभयो, त्यसका लागि इनिसियल पुँजी कसरी जुटाउनु भयो त?
हामीले चाहिँ यसो गऱ्यौँ, हामीले सुरुमा चाहिँ अब किनभने दर्ता सर्ता गर्नलाई पनि पैसा चाहिन्छ अलिकति होइन, फीहरू तिर्नुपर्छ अब। अनि त्यो अब फेरि एभ्री इयर चाहिँ तपाईँको चाहिँ रिन्यू गर्नुपर्छ, अडिट गर्नुपर्छ, it has some cost. अनि त्यति बेला चाहिँ हामीले थोरै थोरै पैसा चाहिँ उठायौँ। जस्तो हामी कति 14 जना चाहिँ मेम्बरबाट चाहिँ मेरो विचारमा हामीले 15-20 हजार प्रत्येकबाट उठाएर सुरुको कस्ट चाहिँ हामी त्यसरी चाहिँ सुरु गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले के गर्यौँ भनेदेखि हामी चाहिँ अब रिसर्च ग्रान्टहरू चाहिँ प्रपोजलहरू लेख्न सुरु गऱ्यौँ। अनि प्रपोजलहरू लेख्न सुरु गरेपछि अनि त्यसपछि अब we got smaller ग्रान्टबाट सुरु भयो बिस्तारै बिस्तारै। अनि त्यसपछि चाहिँ बल्ल हामीले चाहिँ के भन्छ स्पेस रेन्ट गर्ने, त्यसपछि अफिस राख्ने, ल्याब सेटअप गर्ने होइन, त्यसरी सुरु गरेको हो।
त्यसो भए अब इन्स्ट्रुमेन्ट खरिद चाहिँ अरू अरू त फन्डिङ आयो, पैसा आयो, अब त्यो पैसा युज गर्दाखेरि इन्स्ट्रुमेन्ट खरिद गर्दा नेपालमै खरिद गर्दा त क्यास दिएर खरिद गर्ने अथवा जसरी खरिद गरे पनि नेपालभित्र आइसकेको खरिद गर्ने होला, अथवा त्यसमा भ्याट एडेड कुराहरू कुनै खरिद गरेको छ भने भ्याट पैसा फिर्ता लिन मिल्छ कि मिल्दैन त यो अर्गनाइजेसनले, नन प्रोफिटले?
भ्याट फिर्ता लिन मिल्दैन,
भनेको नन प्रोफिटले पनि भ्याट तिर्न पर्यो होइन?
तिर्न पर्यो,
ए,
भ्याट त सबैले तिर्नु पर्यो।
अनि त्यसो भए जस्तै अब तपाईँले इन्डियाबाट अथवा थर्ड कुनै कन्ट्रीबाट सामान किन्न पऱ्यो कुनै इन्स्ट्रुमेन्ट भने कसरी खरिद गर्नुहुन्छ त्यसका लागि चाहिँ?
अब हामीले अहिलेसम्म गरिराखेको चाहिँ जुन चाहिँ भेन्डरहरू छ नेपालमै सप्लायरहरू जुन छ उनीहरू मार्फत चाहिँ किन्ने हो होइन।
ए,
अब उसले चाहिँ यहाँको भेन्डरले चाहिँ अब हामीलाई कुन सामान चाहिएको उसको चाहिँ कोटेसन अथवा अब डिपेन्डिङ अन the amount होइन, ठुलो एमाउन्ट भयो भने अब त्यसको प्रक्रिया फरक हुन्छ, सानो सानो एमाउन्टको वाला भयो भने सिधै खरिद गर्न मिल्यो। अनि उनीहरू मार्फत चाहिँ खरिद गर्ने, उनीहरूले चाहिँ अब विदेशबाट ल्याउँछन् अनि त्यसपछि हामीलाई बेच्छन्, त्यसरी गर्ने हो त्यो चाहिँ।
स्ट्रेट फरवर्ड भयो नि त यसमा त केही पनि यो गभर्मेन्टले दिने सब्सिडी, ट्याक्स एक्जिम्सन अन्य कुरा त इन्क्लुड भएन नि त नन प्रोफिट यो रिसर्च मोटिभ अर्गनाइजेसनका लागि।
ट्याक्स एक्जाम चाहिँ त्यहाँ लागु हुँदैन। ट्याक्स एक्जाम चाहिँ कहाँ लागु हुने हो भने तपाईँले चाहिँ वर्षभरि चाहिँ एक्टिभिटिजहरू गर्नुभयो, अनि एक्टिभिटी गरेबाट चाहिँ तपाईँले फाइदा निकाल्नु भयो, you have surplus होइन। अनि त्यो सरप्लस भएपछि चाहिँ त्यसमा ट्याक्स लाग्ने कि नलाग्ने भने चाहिँ ट्याक्स एक्जेम्सन चाहिँ त्यहाँनिर आउने हो। यदि ट्याक्स एक्जेम्सन भएन भनेदेखि चाहिँ I think you pay 25% tax on your in surplus profit भनौँ।
इन्कममा।
अब प्रफिटै छैन भनेदेखि त त्यो ट्याक्स तिर्नु पर्दैन, तर प्रफिट छ भनेदेखि चाहिँ 25% तिर्नुपर्छ। I think 25% हो। अब ट्याक्स एक्जेम्सन छ भनेदेखि चाहिँ त्यो तिर्नु परेन। सो ट्याक्स एक्जेम्सन चाहिँ त्यो केसमा हो।
नै मैले सोध्न खोजेको जस्तै रिसर्च पर्पोजका लागि मानौ तपाईँले एनएमआर अथवा केही इन्स्ट्रुमेन्टहरू ल्याउनु भयो, तपाईँको अर्गनाइजेसनबाट खरिद गर्नुभयो भने त्यसले गभर्मेन्टले भनेको कम्प्लिट त्यो भन्सार ट्याक्सहरू सबै तिर्न पर्यो, छुट पाउँदैन रिसर्च इन्स्टिच्युटले थोरै?
सबै तिर्नुपर्छ। कि त अब मन्त्री के भन्छ चाहिँ अब अर्थ मन्त्रालयले चाहिँ छुट दिने चाहिँ त्यो गराउन सक्नु पर्यो होइन। अब त्यो गराउनु चाहिँ झन्झट छ, त्यो भएर चाहिँ म चाहिँ त्यो राउटमा चाहिँ मैले काम गरेको छैन, किनभने you have to spend lot of time, अनि त्यसपछि त्यो हुन्छ हुन्न भन्ने पनि ग्यारेन्टी छैन होइन। अनि अब हामी जस्तो चाहिँ नन गभर्मेन्ट अर्गनाइजेसनलाई फेरि त्यो इन्टरटेन पनि गर्दैनन्। अब युनिभर्सिटीहरूले गर्दाखेरि चाहिँ अलिक सजिलो हुन्छ युनिभर्सिटीहरूले चाहिँ, किनभने अब युनिभर्सिटीलाई अब पहिले शिक्षा मन्त्रालयले चिठी दिनुपर्छ, शिक्षा मन्त्रालयको चिठी लगेर चाहिँ अर्थ मन्त्रालय जानु पर्यो, अनि अर्थ मन्त्रालयले चाहिँ त्यसमा चाहिँ ट्याक्स नलिनु भनेर चाहिँ, ट्याक्स भन्नाले भन्सार नलिनु भनेर,
ए भन्सार नलिनु।
भन्सार नलिनु भनेर भन्यो भने अनि त्यसपछि त्यो चाहिँ भन्सार नतिरिकन ल्याउनु मिल्यो त्यो चाहिँ।
जस्तै विश्वविद्यालयले प्रयोग गर्ने गाडी, साधन स्रोत सबै भन्सार छुटबाट आउँछन् कि कसरी आउँछन् नेपालमा? तपाईँलाई जानकारी छ कि?
I don't think गाडी साडी त भन्सार छुटमा आउँछ जस्तो मलाई लाग्दैन होइन,
किनकि त्यो एजुकेसनल पर्पोजमै इन्भेस्ट भएको छ नि त, त्यो त नन प्रफिट पर्पोजमा होइन।
किन त्यो भन्सार त्यो त अब हामीले भनिएन हो, तर त्यस्तो रुल छैन। जस्तो गाडी साडी किन्न पऱ्यो भने त यहीँ नेपालमै किन्ने हो, विदेशबाट गाडी आए पनि गाडी छैन नेपालमा कस्तो छ भने तपाईँ गाडी छुट्टै चाहिँ आफै किन्न मिल्दैन कि नेपालमा चाहिँ होइन।
नै नै बुझेँ मैले, तर भन्सारबाट त्यो आउँदाखेरि भन्सार चाहिँ छुट लिएका घटनाहरू कतिले त्यो ट्याक्स एम्बुलेन्सहरू कुनैहरू त्यस्तो खरिद गर्दा गभर्मेन्टले नै इनिसिएटिभ लिएर त्यस्ता गरेकाहरू घटना हुन्थे।
त्यो अब स्पेसल केसेसहरूमा गर्छ त्यो चाहिँ अब I think मन्त्री परिषदले नै छुट दिनुपर्छ क्या। अब युनिभर्सिटीहरूमा गाडी साडी त थाहा भएन, तर अब ठुल्ठुलो इक्विपमेन्टहरू ल्याउँदाखेरि चाहिँ भन्सार छुट गरेर ल्याउन मिल्छ। अब it takes time, अब कोही मान्छे खटिनु पऱ्यो, दौडधुप गर्नु पऱ्यो, सोर्स फोर्स लाउनु पऱ्यो, तर मिल्न चाहिँ मिल्छ।
भनेपछि अब हामीले रिसर्च इन्स्टिच्युट खोल्ने सोच्यौँ, खोल्यौँ, फन्डिङ गऱ्यौँ र नर्मल प्रोसेसबाट बाई एन्ड सबै कुराहरू म्यानेज गरेर रिसर्च रिसोर्स म्यानेज गर्नुभयो। अब त्यसको एनुअल पुँजी जोडिँदै जाँदाखेरि गभर्मेन्टलाई त्यो रिपोर्टिङ गर्नुपर्छ, यति हामीसँग पुँजी भयो, किनकि इन्स्ट्रुमेन्टहरू थपिँदै गए, ह्युमन रिसोर्स थपिँदै गयो।
त्यो चाहिँ अब यस्तो छ, जस्तो अब हाम्रो जस्तो केसमा चाहिँ एज अ एनजिओ चाहिँ हामीले समाज कल्याण परिषदलाई रिपोर्टिङ गर्ने हो, उनीहरूले अनुगमन र मूल्याङ्कन गर्ने हो। अनि अब हामीले रिपोर्टिङ गर्ने भनेको समाज कल्याण परिषदलाई हो। अब गभर्मेन्टले थाहा पाउने भनेको त्यो समाज कल्याण परिषदले थाहा पाउने
र तपाईँसँग काम गर्ने जो इम्प्लोइ छन् रिसर्चर, उनीहरूले सर्टेन स्यालेरी लिन्छन् होइन, त्यसको चाहिँ गभर्मेन्टलाई नर्मल प्रोसेसबाटै ट्याक्स तिर्छन् होइन?
हो। त्यो त ट्याक्स तिर्नु पऱ्यो, स्यालेरीको त ट्याक्स तिर्नु पऱ्यो।
अहिले कतिजना हुनुहुन्छ तपाईँहरू फुल टाइम काम गर्ने त्यहाँ इन्स्टिच्युटबाट पेड भएर?
हामी अहिले फुल टाइम काम गर्ने त त्यति धेरै छैन अहिले, मेरो विचारमा 8-10 जना होला।
त्यही पनि राम्रो सङ्ख्या हो नि, त्यहाँ त्यत्रो प्रयास गर्नु भएको छ, आउटपुट हेर्ने भने बहुत राम्रो गर्नु भएको छ त्यति थोरै सङ्ख्याले।
अब हामीसँग काम गर्ने धेरै चाहिँ तपाईँको अब भोलिन्टियर नै हुन्छ धेरै जसो।
कोलाबोरेसन।
अब एज अ भनौँ इन्टर्नहरू भयो, स्टुडेन्टहरू भयो होइन।
हो हो।
अब हामी आफै पनि प्रायः जसो भोलिन्टियरै हुन्छ होइन। त्यो हुनाले यो जति रिसर्च आउटपुट चाहिँ हाम्रो संस्थाबाट निस्किन्छ त्यो चाहिँ मोस्टली चाहिँ यो भोलिन्टियर कामबाटै निस्किएको हो।
तपाईँलाई आफूलाई 10 वर्ष काम गरिरहँदा नेपालको यो यो कानुनले चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो, यो चाहिँ यस्तो सहज भए सजिलो हुन्थ्यो भन्ने सुझावहरू के के छन् त आगामी दिनमा काम लाग्ने?
अब त्यसमा मुख्यत यो नन गभर्मेन्ट सेक्टरबाट जुन चाहिँ रिसर्च एकाडेमिक फिल्डमा चाहिँ काम गर्ने संस्थाहरू छन्, उनीहरूको चाहिँ अलिकति लेगल फ्रेमवर्क चाहिँ क्लियर छैन। जस्तो अब एनजिओको रूपमा दर्ता गर्यो भने अरू एनजिओ र हामी एउटै बराबरै हो होइन, फरक छैन कि। एज अ रिसर्च इन्स्टिट्युसन चाहिँ त्यसको चाहिँ लेगल रिकग्निसन चाहिँ छैन। अब कम्पनीको रूपमा गर्ने पनि अरू कम्पनी त्यो कम्पनीमा केही फरक छैन, राज्यको कानुनले हेर्दाखेरि चाहिँ सबै बराबरै हो। त्यस कारणले यसको चाहिँ यो दर्ता गर्ने, अनि त्यसपछि चाहिँ भनौँ न सम सर्ट अफ चाहिँ अब यो रेगुलेसन रेगुलेट गर्ने चाहिँ यो छुट्टै खालको चाहिँ मेकानिजम, लिगल फ्रेमवर्क भयो भनेदेखि चाहिँ धेरै सजिलो हुन्छ एउटा चाहिँ। अनि अर्को चाहिँ सुनिराख्नु भएको छ? अनि अर्को चाहिँ अब यो फन्डिङको अघि हामीले कुरा गरेको, फन्डिङको चाहिँ मेन अर्को च्यालेन्ज चाहिँ फन्डिङको च्यालेन्ज छ होइन।
सुनिरहेको छु, सुनिरहेको छु।
फन्डिङ चाहिँ अब नेपालमै एभाइलेबल चाहिँ फन्डिङ चाहिँ खासै छैन हामी जस्तो संस्थाको लागि चाहिँ। त्यो हुनाले अब हामी चाहिँ विदेशी फन्डिङ एजेन्सीको चाहिँ मा रिलाइ गर्नुपर्छ। अनि त्यो चाहिँ अब धेरै जसो केसमा चाहिँ ग्लोबल कम्पिटिसन हुन्छ, अनि त्यसपछि चाहिँ होइन भेरी कम्पिटेटिभ। अनि अब सधैँभरि चाहिँ इन्टरनेसनल फन्डिङ एजेन्सीबाट चाहिँ रिसर्च ग्रान्ट ल्याएर काम गर्न त त्यो भेरी च्यालेन्जिङ। त्यो भएर अब सस्टेनेबल हुन्छ कि हुन्न, संस्थाहरू भोलि कोल्याप्स हुन्छन् कि भन्ने डर चाहिँ एउटा भइरहन्छ सधैँ। त्यो भएर फन्डिङ एजेन्सी चाहिँ एउटा अब हामीले अब यसको बारेमा कुरा पनि धेरै उठिराखेको हो। यसको चाहिँ बिल पनि ड्राफ्ट गर्ने भनेर शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा I think workout पनि भइरहेछ, तर त्यो बिलमा चाहिँ अब धेरै डिसएग्रिमेन्टहरू धेरै मान्छेहरूको छ। अब त्यो I think final भइसकेको छैन होइन। तर हामीले खोजेको चाहिँ एउटा national funding agency, some sort of NSF in the US, चाइनामा चाहिँ के भन्छ चाइनिज नेसनल साइन्स फाउन्डेसन भन्छ होइन। त्यस्तो खालको एजेन्सी चाहिँ होस्, त्यसले चाहिँ सबै खालको संस्थाहरू मान्छेहरूलाई चाहिँ कम्पिटिसनको बेसिसमा चाहिँ
फन्डिङ गरोस्।
फन्डिङहरू दियोस्। त्यसमा चाहिँ अब हामी जस्तो संस्थाहरू, हामी जस्तो मान्छेहरूले पनि कम्पिटिसन गर्न मिलोस्, प्रपोजल हाल्न मिलोस्, अब युनिभर्सिटीको मान्छेहरूले मिलोस्, इभन प्राइभेट कम्पनीको मान्छेले पनि रिसर्च प्रपोजल हाल्न,
यो बिचमा म त्यति याद छैन, महावीर पुन्जी कि उहाँहरूले कसले 1% जति केमा राखेर के पो फन्डिङ बनाउने भन्थ्यो, त्यसको खर्चको मेकानिजम के हो? गभर्मेन्टले पैसा राख्यो कि राखेन?
त्यस्तो केही भएको छैन अझै।
ए, त्यही त मैले रोडमा त आवाज सुनेको थिएँ, त्यसपछिको प्रोग्रेस मैले नदेखे भएर हजुरलाई थाहा छ कि?
त्यसको बिल बन्ने भनेर चाहिँ बिल चाहिँ ड्राफ्ट गर्ने क्रममै छ त्यो। अनि अब त्यसमा चाहिँ अलिकति फरक मत छ। अब महावीर पुन्जीहरूको चाहिँ अब एक किसिमको चाहिँ मत छ, अनि सरकारी संयन्त्रको अर्को मत छ, अब हामी जस्तो चाहिँ संस्थाहरू अरू मान्छेहरूको चाहिँ अर्को मत छ। यो त्यो भएर त्यसले चाहिँ वे आउट निस्किसकेको छैन अझै।
त्यो एउटा चाहिँ हाम्रो हुन त यो टकको त्यो डाइरेक्सन होइन, तर यो टकलाई पूर्णता दिनका लागि जरुरी हुनसक्छ। हाम्रो रिसर्चको डाइरेक्सन डाइमेन्सन फरक फरक हुनुपर्छ, त्यसले नै होलिस्टिक एप्रोच देला। तथापि हामीले अहिले गर्न खोजेको रिसर्च भनेर दिन खोजेको ट्र्याक चाहिँ तपाईँले समातेको ट्र्याकले पछि त्यो चाहिँ टेक्नोलोजीको रूपमा पनि सिफ्ट हुने गरेर यो ट्र्याक हो कि या महावीर पुन्जीले भनेको यो अलिक फरक ट्र्याक जस्तो लाग्छ उहाँको, त्यो ट्र्याकले चाहिँ कहाँ पुग्छ, यो ट्र्याकले चाहिँ कहाँ पुग्छ, तपाईँको अनुभूति चाहिँ के छ यसमा? किनकि महावीर पुन्जीले जस्तै लिएको इनिसिएटिभ लिडरसिप भनेको जोसुकै पनि सामान्य उसले अलिकति मेहनत गर्ने भने व्यावसायिक दृष्टिले उसले थोरै तोडमोड थपघट गरेर गर्न सक्छ भनेको, त्यसमा त हामीले राज्यले आफै नै लागेर खर्च कति गर्छ भन्ने अलग पाटो भयो। तर यो कोर साइन्समा हामी जो गर्दैछौँ र भोलि वर्ल्डलाई नै ब्रेक थ्रु हुने खालको कोही जो इनोभेटिभ रिसर्च पनि त निस्किन्छ नि यहाँबाट, जसले ग्लोबल सस्टेन गर्ने खालको इकोनोमी दिन सक्छ हामीले, त्यो डाइरेक्सन चाहिँ यो दुईको भेद मैले चाहिँ फरक देख्छु, तपाईँले पक्कै देख्नुहुन्छ होला, यसलाई सरल रूपमा बुझाइदिनु न कोही सुन्दैछन् भने।
त्यो फरक छ। अब अरूले गरिरहेको काम चाहिँ अब अलिकति अलरेडी चाहिँ एक्जिस्टिङ चिजबिज प्रविधिलाई चाहिँ अब कसरी चाहिँ हाम्रो इमिडिएट निड पुरा गर्नको लागि भनेर त्यस्तो प्रोडक्टहरू बनाउने खालको उहाँहरूको फोकस त्यसमा छ होइन। त्यस्तो संस्थाहरू चाहिन्छ, थुप्रो चाहिन्छ त्यस्तो संस्थाहरू।
हो हो।
मैले भन्ने गरेको त नेसनल इनोभेसन सेन्टर जस्तो चाहिँ धेरै त्यस्तो संस्थाहरू चाहिन्छ। तर त्यस्तो संस्थाहरूको चाहिँ एक लेभलसम्मको चाहिँ लिमिटेसन हुन्छ क्या, किनभने अलरेडी एक्जिस्टिङ नलेजमा तपाईँले केही प्रोडक्ट बनाउनु भयो भने you have that limitation, त्योभन्दा अगाडि बढ्न तपाईँ सक्नुहुन्न, किनभने
कस्ट घटाउने, क्वालिटी राम्रो दिने र मार्केट कम्पिट गर्नेमै बढी फोकस हुन्छ त्यो चाहिँ।
त्यो गर्नलाई पनि त कस्ट कसरी घटाउने होइन, अनि क्वालिटी कसरी गर्ने भन्ने पनि अलिकति चाहिँ वर्कआउट नगरिकन त निस्किँदैन, because you have to compete with the global manufacturers होइन।
हो हो हो।
तपाईँले चाहिँ कसरी चाहिँ चाइनिज म्यानुफ्याक्चररहरू, कसरी चाहिँ इन्डियन म्यानुफ्याक्चररहरूसँग कम्पिटिसन गरेर कस्ट कम भनेर सर्भिस कस्ट कम भएर सर्भिस चाहिँ त्यही लेभलको आयो भने मान्छेले बजारमा किन्ने हो सधैँभरि चाहिँ। नत्र त अब यो भावनामा बगेर मात्रै मान्छेले सामान त किन्दैन। नेपालमै बनेको हो भन्ने एक लेभलसम्म त्यसले पनि काम गर्छ, तर अलि लार्ज स्केलमा जानलाई नगर्न सक्छ।
हो, हो, हो।
त्यहाँ त्यसलाई चाहिँ भ्यालु एड गरेर अलि चाहिँ थप कम्पिटेटिभ बनाउनलाई चाहिँ रिसर्च I think त्यहाँनिर जरुरी हुन्छ।
अनि यो जस्तै यो के अरे, तपाईँले इन्स्टिच्युटमा जर्नलहरूको सब्सक्रिप्सन कसरी लिनुहुन्छ, कसरी चाहिएका जर्नलहरू सबै कसरी एक्सेस गर्नुहुन्छ, अथवा पब्लिकेसन गर्दा कुनै ओपन एक्सेसमा गर्दा पब्लिकेसन फीहरू कसरी तिर्नुहुन्छ, कतिको खर्च हुन्छ त्यसमा?
अब यो जर्नल एक्सेस गर्नुको लागि चाहिँ हामीले छुट्टै खर्च चाहिँ गर्दैनौँ होइन। त्यसमा चाहिँ हामी के गर्छौँ भने एउटा चाहिँ यो युएनको एउटा सिस्टम छ, रिसर्च फर लाइफ, रिसर्च त्यहाँ लेख्दाखेरि रिसर्च 434को 4life.org something के छ होइन। त्यहाँबाट चाहिँ धेरैजसो जर्नलहरू चाहिँ एक्सेस दिन्छ हामीलाई चाहिँ। त्यसको चाहिँ मेम्बर हुनुपर्छ, अनि मेम्बर भइसकेपछि युजर नेम र पासवर्ड दिन्छ उनीहरूले।
मेम्बर चाहिँ कसरी भइन्छ?
मेम्बर चाहिँ अब सानो एप्लिकेसन हुन्छ, त्यो एप्लिकेसन भरेपछि मेम्बरसिप दिइहाल्छ। डेभलपिङ कन्ट्रिजहरू
इन्डिभिजुअल हो या अर्गनाइजेसनल हुन्छ त्यो मेम्बरसिप?
अर्गनाइजेसन हो, अर्गनाइजेसन
भनेको नेपालका जुनसुकै पनि युनिभर्सिटी पनि त्यसको मेम्बर बन्न पाए?
बन्न पाए, युनिभर्सिटी जो जस्तो सुकै संस्था पनि पाए। त्यो चाहिँ युएनले चाहिँ यो डेभलपिङ कन्ट्रिजको चाहिँ अर्गनाइजेसनहरूलाई चाहिँ अब उनीहरूले कसरी चाहिँ पे गर्छन् के गर्छन् त्यो चाहिँ थाहा भएन, तर हामीलाई चाहिँ फ्रीमा एक्सेस हुन्छ त्यो चाहिँ। मोस्ट अफ the journal चाहिँ एभाइलेबल छ त्यसरी चाहिँ।
धेरै राम्रो रहेछ। ए।
अब त्यसको चाहिँ त्यो एक्सेस गर्ने चाहिँ अलिकति झन्झटिलो प्रक्रिया भएको हुनाले अब त्यो अरू माध्यमबाट एभाइलेबल भयो भने हामी त्यो थ्रु चाहिँ खासै जाँदैनौँ। त्यो अलि युज गर्न अलिकति एक दुई स्टेप बढी चाहिँ पार गर्नुपर्छ होइन, तर त्यो चाहिँ एभाइलेबल छ, त्यो एउटा एभाइलेबल छ।
ए ल।
अब अर्को चाहिँ आजभोलि अब भनौँ न मान्छेहरूले पब्लिस गरेपछि अब पेवालको जर्नल पनि रिसर्च गेटमा राख्दै आउँछन्, के गरे आउँछन्, त्यहाँबाट पनि एक्सेस गर्न सजिलो हुन्छ।
हो हो
अब अनि अब सबैले युज गरिराखेको I think science hub भन्ने छ, त्यो अब हामी जस्तो चाहिँ गरिब देशमा बसेर चाहिँ साइन्स गर्नेहरूलाई त्यहाँबाट अब त्यहाँ अब विकसित देशमा चाहिँ अब त्यो किनभने यो यसको अरू कम्प्लिकेसनले गर्दाखेरि युज गर्न मिल्दैन, तर हामी कहाँ चाहिँ सजिलै युज गर्न मिल्छ।
हो हो। हाम्रोमा त ब्लक छ, इन्स्टिच्युटमा गर्न मिल्दैन, तर कोरिया हुँदा केही तका मैले पनि युज गरेको। हो हो
अनि एक क्लिकमा तपाईँको पेपर आइहाल्छ, अनि धेरै जसोले त्यो युज गर्छन्।
हो हो।
अब त्यसरी पनि भेटेन भने अब अरू चाहिँ युरोप अमेरिकातिर जापानतिर भएको साथीहरूलाई ल हेरेर पठाइदियो त्यसरी।
साथीहरू नेटवर्क। त्यो भएपछि हामी नलेज कसरी रिसिभ गर्छौँ भन्ने पनि सजिलो भयो। अब त्यो पब्लिकेसन कस्टको कुरा, तपाईँले पब्लिस गर्दा।
अब पब्लिकेसन कस्टको चाहिँ के छ भने अब हामीले के चाहिँ गर्छौँ भने अब ओपन एक्सेसमा पब्लिस गर्नको लागि फी तिर्न पर्दैन भने चाहिँ हामी ओपन एक्सेसमा जान्छौँ। त्यो पनि डिपेन्डिङ अन the journal होइन, अब जर्नलको क्वालिटीदेखि लिएर अरू कुराहरू त हेर्नै पर्यो। अनि त्यो जर्नल ठिक छ त्यसमा पब्लिस गर्ने हो, अनि ओपन एक्सेस छ तर ओपन एक्सेसमा पैसा तिर्न पर्दैन भने मात्रै ओपन एक्सेसमा जान्छौँ हामी, नत्र भने सब्सक्रिप्सन बेस्ड जर्नलमै पब्लिस गर्ने।
ए।
किनभने तपाईँको चाहिँ ओपन एक्सेस मलाई चाहिँ अब ओपन एक्सेसमा चाहिँ पैसा तिरेर हामी जस्तो ठाउँबाट चाहिँ गरेको काम चाहिँ पैसा तिरेर अब $1500 $2000 तिरेर चाहिँ त्यहाँ गर्नुको चाहिँ त्यसको चाहिँ किनभने रिसर्च गर्नुको लागि तपाईँसँग चाहिँ रिसर्च गर्नको लागि चाहिँ $1500 छैन होइन, अब पब्लिस गर्नलाई 1500 तिरेर पब्लिस गर्नुको त्यो वर्दी छैन, हुँदैन जस्तो लाग्छ मलाई होइन।
त्यही त, यति पैसा खर्च गऱ्यो भने त अर्को रिसर्च हुन्छ फेरि त्यहाँ। हो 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 हो।
अनि त्यो भएर चाहिँ बरु सब्सक्रिप्सन जर्नलमा चाहिँ पब्लिस गर्ने, अब त्यहाँ it takes more time to publish there, तर त्यसको लागि चाहिँ के गर्ने भने अनि प्रिप्रिन्टमा हालिदिने, प्रिप्रिन्टमा हालेपछि तपाईँको इमिडिएटली सबैलाई चाहिँ सेयर गर्न मिल्यो, एक्सेस भयो होइन, अनि पब्लिस बिस्तारै हुन्छ, त्यसपछि चाहिँ अब सेयर गर्न मिल्छ नि त, त्यसरी गर्ने, त्यसरी गर्छौँ हामी।
एक्सेसिबल भइहाल्यो। हो हो। तपाईँहरूको अर्गनाइजेसनबाट कुनै प्याटेन्ट क्लेम गरेको, प्याटेन्ट फाइल गर्नु पनि भएको छ अहिलेसम्म?
प्याटर्न चाहिँ एकचोटि चाहिँ युएसपिटिओमा चाहिँ प्रोभिजनल प्याटर्न चाहिँ फाइल गरेको हो, मैले आफै गरेको हो, त्योभन्दा अरू चाहिँ छैन।
नेपालमा चाहिँ प्याटेन्टको ल अहिले केही चेन्ज भएको छ कि पुरानै छ? 1965 समथिङतिरको कहिलेको थियो मैले हेर्दा पहिले।
त्यो पुरानै हो, ल नै चेन्ज भएको जस्तो त मलाई लाग्दैन, पहिलेकै हो।
उनीहरूले 7-7 वर्षमा रिभिजन गर्ने के के खालको प्रावधान थियो, म अलि त्यति स्मरण छैन, जे होस्।
छैन होला, चेन्ज भएको जस्तो लाग्दैन मलाई, किनभने अब यो चेन्ज गर्ने भन्ने कुरा चाहिँ डिस्कसन चाहिँ भइरहेको छ होइन, तर चेन्ज भएको चाहिँ मलाई
त्यो युएसपिटिओमा राख्दाखेरि तपाईँले त्यो रनिङ कस्ट तिर्न पर्दैन र त्यसलाई कन्टिन्यू गर्न?
त्यो प्रोभिजनल प्याटर्न चाहिँ तपाईँको के हुन्छ नि, एक वर्षमा त्यो होल्ड गर्छ प्रोभिजनल प्याटर्न चाहिँ।
हो।
एक वर्ष चाहिँ त्यो प्रोभिजनल प्याटर्नलाई चाहिँ I think कति एराउन्ड 100।
त्यसपछि त्यो के भयो त? अब एबन्डेन्ट स्ट्याटसमा गयो।
त्यो सिद्धियो अब त्यो।
त पब्लिकेसन रहिरहने भयो, तर त्यसको क्लेम रहेन।
अब त्यसलाई पेपर पब्लिस गरेको छैन, अब त्यो पब्लिस गरिदिने, पब्लिक गरिदिने, अब त्यसलाई चाहिँ केही लुगा नराख्ने भन्ने चाहिँ सोचाइ छ मेरो।
हो
किनभने अब फुल प्याटर्न फाइल गर्नलाई तपाईँको लट अफ पैसा खर्च गर्नुपर्छ, त्यो अब हामीले गर्न सक्दैनौँ होइन, 30-40 हजार डलर लाग्छ होइन।
हो हो।
अब त्यो हामीले गर्न सक्ने कुरा भएन। अनि त्यो भइसकेपछि अब
मलाई नि एउटा बसन्त सर, यो नागरिकमा रिसर्च भनेको चाहिँ यसै मजाक जस्तो हो भन्ने जस्तै पनि कहिलेकाहीँ मार्केटमा आवाजहरू सुनिन्छ नि, जस्तै महावीर पुन्जीको प्रयत्न एउटा राम्रो छ कि त्यो प्रयत्नले चाहिँ रिसर्च भनेको महावीर पुन्जीले मात्र लिड गरे जस्तो त्यो बजारमा चाहिँ त्यो मासका आधारमा हल्ला चाहिँ त्यसो सुनिन्छ नि। यसलाई चाहिँ नागरिकलाई कसरी बुझाउने हो? मैले विथ ड्यु रेस्पेक्ट भनेको कि
हो, त्यो अलि चाहिँ अब गाह्रो छ। त्यो चाहिँ कस्तो छ भने तपाईँको जस्तो कतिपय तपाईँको
मलाई कतिले सुझाव दिन्छन् कि हेर्नु तिमी पनि आएर महावीर पुन्जी चाहिँ गर न भन्छन्, नाइ म के चाहिँ हो त गर्ने भनेको मैले त्यो चाहिँ सोध्न खोजेँ।
अब त्यो चाहिँ I think यो पब्लिक अवेरनेसको कुरा चाहिँ अब हामी धेरै पछाडि नै छौँ। तपाईँलाई म कपाल अफ इक्जाम्पल्स दिन्छु होइन। इभन सरकारी अफिसमा फर इक्जाम्पल चाहिँ कम्पनी रजिस्ट्रारको अफिसमा चाहिँ तपाईँले कुनै रिसर्च सेन्टर दर्ता गर्न जानुभयो, त्यहाँ रिसर्च भन्ने कतै राख्नुभयो भने कहाँ यो रिसर्च भन्ने जमाना त्यसले गर्ने हो, रिसर्च भन्ने पुलिसले गर्ने हो, रिसर्च अनुसन्धान के पुलिस अनुसन्धान भन्नु मलाई भनेको छन् मान्छे।
ए अँ, हो
भनेपछि मान्छेको अब पढ लेखेको होइन सरकारी अफिसरहरूको त त्यो किसिमको चाहिँ दृष्टिकोण छ होइन। अनि अब यसलाई चिर्नलाई चाहिँ गाह्रो छ। अब यो कति कुराहरू चाहिँ अब हामीले गरेको कामबाट पनि अब अलिकति चाहिँ जनचेतना चाहिँ फैलिँदैछ होइन, तर त्यति राम्रो चाहिँ बुझाइ चाहिँ छैन।
हो हो। अब तपाईँले जस्तै यो जुन तरिकाले काम गरिरहनु भएको छ यसलाई चाहिँ एज एउटा नन प्रफिट टिचिङ इन्स्टिच्युटकै रूपमा डेभलप गरेर अगाडि बढ्न चाहिँ बारे दृष्टि सोच्नुभयो कि भएन? त्यसरी बिस्तारै त्यसलाई युनिभर्सिटी मोडेलमा लैजाने भोलि गएर।
हामीले सोचेको हो, त्यो चाहिँ सोचेको हो, तर त्यो चाहिँ it's very challenging त्यो गर्नको लागि चाहिँ as a independent educational institute खडा गर्नको लागि चाहिँ फर इक्जाम्पल युनिभर्सिटी बनाउनको लागि चाहिँ अब हाम्रो जुन चाहिँ काठमाडौँ इन्स्टिच्युट छ त्यो लेभलबाट चाहिँ धेरै गाह्रो कुरा हो। त्यस कारणले हामीले यो युनिभर्सिटी अफ नेपाल जुन चाहिँ अहिले बिल चाहिँ पास भयो, त्यसमा चाहिँ म आफै पनि सुरुदेखि नै धेरै अगाडिदेखि नै संलग्न छु, आफूले सकेको चाहिँ कन्ट्रिब्युसन गरिराखेको छु अहिलेसम्म पनि। अरू साथीहरूले पनि गर्नुभएको छ, काया साथी अरू चाहिँ यस्तै सिमिलर अर्गनाइजेसनको साथीहरूले पनि कन्ट्रिब्युसन गर्नुभएको छ। I think त्यो हाम्रो कलेक्टिभ इफोर्टले चाहिँ त्यो युनिभर्सिटी सुरु भएर अब हेरौँ कसरी अगाडि जान्छ त्यो। त्यो चाहिँ अब हाम्रो चाहिँ बिगर रूप चाहिँ त्यो हो भनौँ न।
ठिक। त्यसो भए त्यसको अहिले प्रारम्भिक मोडेल अनुसार उनीहरूले अन्डर ग्रेजुएटबाट सुरु गराउँछन् कि पिएचडी अथवा पोस्टडकहरू हायर गरेर केही कल्चरहरू इस्टाब्लिस गराएर डाउनतिर जान्छन्?
अब अहिले चाहिँ अन्डर ग्रेजुएट प्रोग्रामबाट सुरु गर्ने भन्ने छ होइन, त्यसको चाहिँ करिकुलमहरू चाहिँ को फ्रेमवर्कहरू बन्दैछ। अनि सोचाइ चाहिँ कस्तो छ, हामीले पहिले डिस्कस गरेको चाहिँ अन्डर ग्रेजुएटबाट सुरु गर्ने अनि सँगसँगै चाहिँ मास्टर्स र पिएचडी पनि, अनि जुन चाहिँ सब्जेक्ट एरियामा चाहिँ हामीसँग ह्युमन रिसोर्स र अरू चाहिँ रिसोर्सेसहरू एभाइलेबल छ त्यहाँबाट सुरु गर्दै जाने भन्ने खालको डिस्कसन चाहिँ भएको हो पहिला होइन। अब हेरौँ यो कसरी अगाडि बढ्छ।
अब यो थोरै चाहिँ ब्रिफली यो फन्डिङ बारे गरौँ। नेपालमा त तपाईँको इन्स्टिच्युटले नेपाली फन्डिङमा एप्लाई गरेको छैन, त्यति इलिजिबल पनि छैन भन्नुभयो। युजिसी त्यस्तो फन्डिङहरूमा युजिसी आफैले चाहिँ बाहिरबाट फन्डिङ एप्लाई गर्छ कि गर्दैन? युजिसी आफैले चाहिँ इनिसिएटिभ लिएर बिगर फन्डिङ नेपाल ल्याउने गरेर।
यसमा यस्तो छ, अब हामीले एप्लाई गर्न मिल्ने खालको फन्डिङ जस्तो नास्टले चाहिँ सर्टेन ग्रान्ट्सहरू दिन्छ होइन, त्यो चाहिँ अब सानो सानो एमाउन्टको ग्रान्ट्सहरू हुन्छ। अब पहिले चाहिँ एक दुईपटक चाहिँ हाम्रो संस्थाबाट साथीहरूले एप्लाई गर्नुभएको हो, तर हामीलाई चाहिँ उहाँहरूले बताउनु भएन होइन।
अँ,
अनि त्यस्तै गरेर युजिसीमा चाहिँ अहिले के छ भने युजिसीको नयाँ नियममा पिआई चाहिँ हामी हुन मिल्दैन। पिआई चाहिँ युनिभर्सिटीको फ्याकल्टी युनिभर्सिटी नै हुन्छ होइन, तर को पिआई चाहिँ हुन मिल्छ। जस्तो हाम्रो एउटा प्रोजेक्ट चाहिँ रनिङ प्रोजेक्ट छ, टियुको चाहिँ डाक्टर भानुभक्त न्यौपाने उहाँ चाहिँ पिआई हो, अनि त्यसमा अरू साथीहरू पनि र म चाहिँ को पिआई छ।
अँ,
त्यो चाहिँ ठुलो ग्रान्टको चाहिँ प्रोजेक्ट हो त्यो।
अँ।
त्यसको चाहिँ अब अप्ठ्यारो के छ भने त्यसले चाहिँ म एज अ एक्सपर्ट चाहिँ को पिआई चाहिँ छु, तर चाहिँ एज अ चाहिँ इन्स्टिट्युसन चाहिँ त्यसको चाहिँ कस्ट चाहिँ हामी कहाँ चाहिँ पैसा चाहिँ आउँदैन कि। त्यो मेकानिजम चाहिँ उहाँहरूले बनाउनु भएको छैन। जस्तो टियुमा पैसा जान्छ, अनि त्यसपछि अब हामी कहाँ चाहिँ पैसा नआउने भएपछि त्यो चाहिँ हामीले मेरो भएको काम गर्न।
टियुमै त्यसो भए टियुमै ग्रान्ट रिसिभ गर्नेहरूले चाहिँ कसरी खर्च गर्छन् त्यो पैसा?
अब त्यो त जुन डिपार्टमेन्टमा पैसा आउने हो त्यहाँ त्यो थ्रु खर्च हुने।
नै, मैले सोध्न खोजेको चाहिँ के भन्दा, जस्तै कोरियामा म काम गर्दा हामीलाई पैसा आयो भने के आउँथ्यो, क्रेडिट कार्ड नै उसले बनाएर दिन्थ्यो कहिलेकाहीँ एनआरएफको तिनीहरूको। अनि त्यो कार्ड युज गरेर हामी मेटेरियल पर्चेस गर्ने, सबै गर्ने, अनि त्यसलाई बिलहरूलाई चाहिँ अनि बुझाउने त्यसरी गर्थ्यौँ।
ए
जस्तै पोस्टकहरूले कसैले फन्डिङ एप्लाई गर्यो भने नेपालमा चाहिँ कसरी दिन्छ उसले, चेक दिने हो कि?
ए त्यसरी यहाँ चाहिँ त्यसरी हुँदैन। यहाँ चाहिँ जस्तो चाहिँ अब केमिस्ट्री डिपार्टमेन्टमा फर इक्जाम्पल हाम्रो चाहिँ प्रोजेक्टको कुरा गर्दाखेरि केमिस्ट्री डिपार्टमेन्टमा चाहिँ पैसा आउँछ होइन। अनि त्यहाँ चाहिँ अब त्यहाँको चाहिँ के भन्छ खरिद गर्ने चाहिँ छुट्टै नियम छ नि त फेरि होइन। त्यहाँको खरिद गर्ने छुट्टै नियम छ, अब कोटेसन माग्ने हो कि होइन, अनि त्यो प्रक्रिया पुरा गरेर त्यहाँको सायद खरिद कमिटी छ क्यारे त्यहाँ डिपार्टमेन्टको, अनि त्यसले एप्रुभ गरेपछि अनि त्यसपछि कहाँबाट के सामान कति पैसाको किन्ने भनेर एप्रुभ गराएर अनि त्यसपछि चाहिँ अब सामान
अँ अँ। त्यो प्रोजेक्टबाट इस्यु गर्ने भयो त्यसपछि पैसा।
डेलिभर गर्नेले सामान ल्याइदिन्छ, अनि पैसा चाहिँ डिपार्टमेन्टको चेक लिएर जान्छ।
अब त्यो जस्तै तपाईँले बाहिरीको फन्डिङ एप्लाई गर्दा कसरी गर्नुहुन्छ, के के कुराहरू चाहिँ हामीले ख्याल गर्नु पर्यो? अर्गनाइजेसन चाहिँ अनिवार्य चाहियो, इन्डिपेन्डेन्ट व्यक्तिले एप्लाई गर्न मिल्छ, सिङ्गल पर्सनले, कहीँ एफिलिएसन नभएकोले?
कुनै कुनै फन्डिङहरू सानो सानो एमाउन्टको हुनसक्छ, व्यक्तिले पनि एप्लाई गर्न मिल्ने पनि हुनसक्छ, सानो सानो 2-4 लाख 2-4 हजार डलरको है।
अँ,
तर धेरै जसोमा चाहिँ अब इन्स्टिट्युसन नै चाहिन्छ। त्यो त अब हामी रेगुलर बेसिसमा चाहिँ कहाँ कहाँ चाहिँ ग्रान्ट्सको चाहिँ कल भइरहेछ होइन, आरएफपी भइरहेछ भनेर चाहिँ वाच आउट गरिरहेको छ।
उम्, खोज्ने। अँ,
अनि त्यसपछि चाहिँ अब आफूले गरिराखेको काम आफ्नो एक्सपर्टिजसँग मिल्ने खालको त्यस्तो चाहिँ केही भयो भनेदेखि अनि त्यसपछि प्रपोजल हाल्ने हो। अब कति चाहिँ ग्रान्ट्सहरू चाहिँ अब यो डेभलपिङ कन्ट्रिजको लागि भनेर चाहिँ डेडिकेट गरे हुन्छ होइन। अब हुन त डेभलपिङ कन्ट्री भएको गरी पनि 100-150वटा देश छन् होइन।
अँ, हो हो।
अब कति चाहिँ तपाईँको चाहिँ सबैले अब अमेरिकामा बस्ने मान्छेले पनि हाल्न मिल्छ, नेपालमा बस्ने मान्छेले पनि हाल्न मिल्छ, त्यस्तो खालको हुन्छ। त्यस्तोमा पनि हामी कम्पिटिसन गर्छौँ। अब
अँ,
प्रपोजल चाहिँ हाल्नु पर्यो, अनि त्यसपछि चाहिँ अब सेलेक्ट भयो भनेदेखि चाहिँ अनि त्यसको प्रक्रिया सुरु हुन्छ।
मलाई यो धन्यवाद। यो एउटा चाहिँ अघि सोध्न पर्ने मैले छुटाएको छु। जस्तै अघि जर्नलको सब्सक्रिप्सनको कुरा त हामीले युएनले दिएको अन्य फेसिलिटी के के भनेर गऱ्यौँ, तर कतिपय जो त्यो अनलाइन सर्च इन्जिनहरू हुन्छ नि हाम्रो केमिस्ट्री फिल्डमा, साइफाइन्डरहरू, रियाक्सिसहरू, त्यस्ता रियाक्सनहरू चेक गर्ने, तिनीहरू पनि त्यसले एक्सेस दिन्छ त्यो थ्रुबाट?
साइफाइन्डर चाहिँ थाहा भएन मलाई, मैले युज पनि गरेको छैन, गर्नु परेको पनि छैन, तर त्यो रिसर्च फर लाइफबाट छ कि छैन त्यति थाहा भएन।
किनकि सेन्ट्रल डिपार्टमेन्ट केमिस्ट्रीमा कतिपय अर्ग्यानिक रिसर्च गर्नेहरू छन्, उनीहरूले कसरी युज गर्छन् होला, मलाई त्यति थाहा छैन।
I think साइफाइन्डर त्यति युज गरे जस्तो लाग्दैन, किनभने अब साइफाइन्डर सब्सक्राइब गर्नुपर्छ होइन, महँगै छ साइफाइन्डर है।
हो हो, 5-6 हजार डलर छ त्यसको कस्ट, महँगो छ। त्यो नभएपछि त वर्ल्डमा के रियाक्सन भइरहेछ हेर्नै गाह्रो छ नि, डे टु डे हामीले तुरन्त ट्र्याक गरेर रियाक्सनमा काम गर्नेहरूको।
त्यो साइफाइन्डरबाट हुने कुराहरू त अब त्यो एक्सेस नभएपछि त गाह्रो भयो।
त्यसो भए यो रिसर्चको पाटोलाई अब हामीले यति नै गरौँ र मलाई थोरै सोध्न मन लागेको, तपाईँले यो कम्पनी कसरी इस्टाब्लिस गर्नुभयो, त्यसको रनिङ अहिले कसरी भइरहेछ, त्योबाट आएको पैसाले रिसर्चमा पनि इन्भेस्ट गर्नु भएको छ कि, जुन यो रिज लाइन कम्पनी भनेर खोल्नु भएको छ, यो के अरे हाइड्रो पावर प्रोजेक्ट, त्यो कस्तो छ अहिले?
अब त्यो चाहिँ त्यति मैले कुरा नगरेको टपिक पऱ्यो त्यो होइन।
अँ,
त्यो चाहिँ हाम्रो अब यो इन्भेस्टमेन्ट बिजनेस हो। इनर्जी सेक्टरमा हामी चाहिँ बिजनेस गर्न सुरु गरेका छौँ, 4-5 वर्ष भयो। अनि त्यसबाट चाहिँ हामीले एउटा चाहिँ 9.05 मेगावाटको चाहिँ हाइड्रो पावर प्लान्ट चाहिँ डेभलप गरेर विगत एक वर्षदेखि त्यसले चाहिँ बिजुली निकालिरहेछ। त्यो बिजुली बेचिरहेछौँ हामी, होइन।
त्यो नेसनल लाइनमै जोडिन्छ त्यो बिजुली चाहिँ यो?
त्यो नेसनल लाइनमा जोडिन्छ हो।
त्यो बेच्न समस्या छैन होइन अहिलेलाई?
बेच्नलाई तपाईँको हाइड्रो पावर चाहिँ अथवा सोलर जुनसुकै इनर्जी सेक्टरमा काम गर्दाखेरि चाहिँ पहिला पावर पर्चेज एग्रिमेन्ट गर्नुपर्छ नेपाल विद्युत प्राधिकरणसँग।
हो।
अनि त्यो भइसकेपछि बिजुली चाहिँ उसले किन्छ।
भनेको कति वर्षको कन्ट्र्याक्ट छ तपाईँहरूसँग उसँग?
यो चाहिँ I think 35 years हो टोटल।
ए, त्यसो भए तपाईँको सुझाव के छ अरूलाई, यस्तोमा इन्भेस्ट गर्नुपर्छ, देशको इकोनोमीमा पनि सस्टेन हुने र जेनेरेट हुने?
अब यस्तो छ, अब यो देशको इकोनोमी त आफ्नो ठाउँमा छँदैछ। अब नेपालमा बस्दाखेरि चाहिँ तपाईँको जस्तो हामी रिसर्च इन्स्टिट्युट चलाउँदाखेरि चाहिँ मैले अघि भने, हामी प्रायः जस्तो चाहिँ भोलिन्टियर हो हाम्रो टाइम चाहिँ, होइन। अब त्यो हामीलाई त्यो काम गर्न मन लाग्ने भएर हामीले गरिराखेको हो। अनि त्यो हुनाले अब तपाईँको आफ्नो व्यक्तिगत जीवन चलाउनु पर्यो, परिवार चलाउनु पर्यो, होइन। त्यो गर्दाखेरि चाहिँ तपाईँको खर्च पर्छ त के अरे जो गर्नु पर्यो।
हो हो। हो हो।
अनि त्यो हिसाबले चाहिँ इन्कमको सोर्स चाहिँ कुनै तरिकाले चाहिँ गराउन सकियो भनेदेखि चाहिँ सजिलो हुन्छ। अनि गराउन सकिएन भनेदेखि त जीवन धान्न त गाह्रो छ नि त।
हो हो।
त्यो हिसाबले अब कहाँ के गर्न सकिन्छ त्यसमा चाहिँ अलिकति फिगर आउट गरेर गर्नुपर्छ भन्ने सुझाव दिन्छु म सबैलाई। अब हामी पनि त्यही गरिराखेका
कतिजना हुनुहुन्छ अहिले त्यो टिममा? कति जति लागत लाग्यो सुरुमा त्यो इनिसिएटिभ लिँदा?
छौँ। यो चाहिँ अब एक हिसाबले ठुलो कम्पनी हो, पब्लिक कम्पनी हो, होइन। अनि अब अहिले त एराउन्ड I think 400 मान्छे चाहिँ यसको सेयर होल्डर्सहरू हुनुहुन्छ। अनि यो लगभग लगभग तपाईँको 209 करोड, 210 करोडको चाहिँ कम्पनी हो अहिले।
ल, धेरै राम्रो खबर सुन्यौँ। यो संवादका लागि हजुरलाई धन्यवाद। मेरो तर्फबाट आज मेरा जिज्ञासाहरू, उपयोगी जानकारीहरू यति नै हुन्। हजुरलाई केही छुटे जस्तो लाग्छ भने एड गरिदिनु न, केही छ त्यस्तो आज रिसर्चबारे हामीले छुटाएको जान्नै पर्ने?
अब यसलाई चाहिँ कन्क्लुड गर्दाखेरि चाहिँ नेपालमा बसेर नन गभर्मेन्ट सेक्टरबाट, त्यो भन्नुको अर्थ चाहिँ तपाईँको you have secure तपाईँको चाहिँ फन्डिङ छैन नि त। त्यो नभइकन चाहिँ रिसर्च अर्गनाइजेसन सञ्चालन गर्न चाहिँ it's very challenging. त्यसको लागि चाहिँ अब त्यो संस्था चाहिँ लिड गर्ने मान्छेले चाहिँ ठुलो तपाईँको चाहिँ कन्ट्रिब्युसन, त्याग, तपस्या गर्नुपर्छ। त्यो नगरिकन चाहिँ संस्था चाहिँ सञ्चालन गर्न पनि धेरै गाह्रो छ र यसलाई चाहिँ लामो समय अगाडि बढाउन पनि धेरै गाह्रो छ, होइन। तर अब कतिपय कामहरू चाहिँ अब हामी यहाँ चाहिँ अलिकति स्ट्राटेजिकली कस्तो खालको काम गर्ने, होइन। अब रिसर्च गर्ने भन्दैमा सबैले चाहिँ ठुल्ठुलो चाहिँ करोडौँ करोड पर्ने इक्विपमेन्ट राखेरै गर्नुपर्छ भन्ने पनि छैन, होइन।
हो।
त्यो चाहिँ आफ्नो एक्सपर्टिज, अनि त्यसपछि अब हामीले हेर्दाखेरि चाहिँ हामी के भन्छौँ भने हामी चाहिँ लोकल प्रब्लम चाहिँ सल्भ गर्न खोज्छौँ, जसको चाहिँ सिग्निफिकेन्स चाहिँ ग्लोबल सिग्निफिकेन्स छ, त्यस्तो खालको चाहिँ कामहरू चाहिँ हामी आइडेन्टिफाई गर्छौँ, होइन।
हो।
जसको लागि चाहिँ धेरै खर्च लाग्दैन काम गर्नुको लागि। त्यस्तो खालको त्यसरी अलिकति सोच विचार गरेर गऱ्यो भने काम गर्न सकिन्छ, तर च्यालेन्जिङ चाहिँ च्यालेन्जिङै छ।
ल, यो जानकारीका लागि हजुरलाई धेरै धन्यवाद। धन्यवाद। आजको हाम्रो एपिसोडमा हामीले नेपालमा विगत 10 वर्षदेखि अनुसन्धान गरिरहनुभएका एक उद्यमी पनि त्यो माइन्डसेट भएका व्यक्तिसँग आज हामीले संवाद गऱ्यौँ। फेरि अर्को एपिसोडमा फेरि अरू श्रृङ्खला लिएर भेटौँला। आजलाई सबैसँग विराम छ। नमस्ते, धन्यवाद सर।
हस्, thank you so much दिर्घजी। हस्।